सुरक्षा गरिन्छ, गर्नुपर्छ। हाम्रा बीचमा सहमति भएका छन्, छलफल कुराकानी भएका छन्। तपाईहरुको लगानीलाई खेर जान दिनु हुँदैन, तपाईहरुको लगानीलाई सुरक्षित गर्नुपर्छ र तपाईहरुले पनि आफूले राम्रो हुँदै जानुपर्छ। के कमी कमजोरी छन् भने तपाईहरुले सुधार्नुपर्छ। यदि तपाईहरुले आफैले सुधार्नु भएन भने सरकारले हस्तक्षेप गर्नुपर्ने ठाउँमा पुग्छ, सरकार गर्नुपर्छ। तर मन दिनुहुन्न, किनभने अहिले अघि नै पनि कुरा आइसकेको छ, शिक्षाको क्षेत्रमा हामी धेरै अगाडि बढेका छौँ। यो के हुन्न के हुन्न भन्ने कुरा अघि ढुङ्गाना सरले भन्नुभयो नि, यहाँ मेरो आदरणीय सर या भिसी सर हुनुहुन्छ, सुदूरपश्चिम विश्वविद्यालयको रजिस्ट्रार सर यहीँ हुनुहुन्छ। तपाईहरु लामो समयदेखि शिक्षाको क्षेत्रमा काम गरेका मानिस हुनुहुन्छ। यो के भएको छैन, के भएको छैन भन्ने कुराले पनि हामीलाई ठिक ठाउँमा पुर्याएको छैन। म महेन्द्रनगरको सिद्धनाथ विज्ञान क्याम्पसमा आइएससी पढेर आइएससी पास गरेका मानिस, सिद्धनाथ विज्ञान क्याम्पस। त्यो बेला आइएससी पास गर्दाखेरि हामी कस्तो स्थितिमा थियौँ भने बीएससी एजीसम्म पढ्न भारत जानु पर्थ्यो। एमबिबिएसको त कुरै छाडिदिनुहोस्, एमबिबिएसको त एउटा कलेज थियो अरे यो देशमा, इन्जिनियरिङ पढ्न पाइँदैन थियो र बीएससी मात्रै पढ्न पनि महेन्द्रनगरबाट काठमाडौँ जानुपर्थ्यो या इन्डिया जानुपर्थ्यो। आज त्यही ठाउँमा जुन ठाउँमा मैले आइएससी गर्दा बीएससी पढ्न काठमाडौँ जानुपर्ने, इन्डिया जानुपर्ने, एमबिबिएस, इन्जिनियरिङ र बीएससी एजी, भेटनरी साइन्स जस्ता विषयहरू पढ्ने त कल्पनै गर्न गाह्रो थियो, विदेश मात्रै जानु पर्थ्यो। आज त्यसै ठाउँमा विश्वविद्यालय स्थापना भएको छ। भिसी सर यहीँ हुनुहुन्छ, पूर्व रजिस्ट्रार सर यहीँ हुनुहुन्छ। र अर्को खुसीको कुरा के छ भने मैले सुने अनुसार भिसी सरले बोल्न पाउनु भएको भए उहाँले के भन्नुहुन्थ्यो होला सायद, मलाई लाग्छ पीएचडी गर्ने विद्यार्थी विदेशबाट पनि आएका छन्, होइन सर? अनि यो के भएको होइन? एमबिबिएस पढ्नका लागि विदेश जानुपर्ने स्थितिबाट यही सुदूरपश्चिम आज चाहिँ त के भनेपछि यही सुदूरपश्चिममा हामी विदेशी विद्यार्थी ल्याएर पीएचडी गराउँदैछौँ, भएको छ।